किर्तिपुर क्रिकेट मैदानमा सम्पन्न टी20 त्रिकोणात्मक श्रृङ्खलाको फाइनलमा नेदरल्यान्ड्स विजयी भएको छ। सुरुमा ब्याटिङ गर्दै नेपालले 8 विकेट गुमाएर 185 रनको लक्ष्य दिएको थियो, तर नेदरल्यान्ड्सले 19.3 ओभरमा 189 रन बनाउँदै जित हासिल गर्यो। यसअघि नेपाली राष्ट्रिय क्रिकेट टोलीले एक दिवसीय विश्वकप लिग 2 को 4 महत्त्वपूर्ण खेलमध्ये 3वटा उक्त खेल मैदानमा गुमाएको थियो। तर त्यसपछि टी20 विश्वकपको तयारी स्वरूप खेलिएको त्रिकोणात्मक टी20 श्रृङ्खलामा टोली फाइनलसम्म पुग्न सफल भयो। आगामी जुन महिनामा हुने टी20 विश्वकपमा नेदरल्यान्ड्सकै समूहमा रहेको नेपालका लागि यो हार विश्वकपमा जानु अगाडि ठूलो शिक्षा बन्न पुगेको छ। टस जितेर ब्याटिङ गरेको नेपालले 8 विकेटको क्षतिमा 184 रनको प्रतिस्पर्धात्मक स्कोर खडा गरेको थियो। ओपनर माइकल लेभिट तथा म्याक्स ओडिडले पहिलो विकेटका लागि 83 रनको आक्रामक पारी खेलेसँगै खेल नेपालको हातबाट बाहिर गएको आभास भएको थियो। लेभिटले 54 रन तथा ओडिडले 22 रन जोडे। स्पिनर कुशल मल्लले 9औं ओभरमा यी दुवैलाई आउट गरेपछि मैदानमा एकैछिन रोमाञ्च फैलिएको थियो, तर दर्शकको खुसी त्यतिमै सीमित भयो। त्यसपछि आएका विक्रम मन्जित सिंह र साइब्रान्ड इङ्गेलब्रेचले पुनः शानदार ब्याटिङ गर्दै टोलीलाई जिततिर दोहोऱ्याएका थिए। बलिङमा आएका डेथ ओभर विशेषज्ञ अविनाश बोहरामाथि इङ्गेलब्रेचले रनको वर्षा गरेका थिए। उनले बोहराको पहिलो दुई बलमा चौका र त्यसपछिको दुई बलमा दुई छक्का हानेपछि खेल नेपालको हातबाट टाढा गएको जस्तो देखियो। बाँकी दुई ओभरमा जितका लागि 19 रन चाहिएको थियो। 19 ओभरको पहिलो बलमा कुशल मल्लले 48 रन बनाएका इङ्गेलब्रेचलाई आउट गरे, तर दोस्रो बलमा उनले छक्का खान पुगे। तेस्रो बलमा 1 रन बन्यो। चौथो बलमा उनले नेता मानोरूलाई आउट गरे। पाँचौं बलमा 1 रन तर छैटौं बलमा चौका खाए। उक्त ओभरमा कुशलले 2 विकेट लिए तर 12 रन दिए। नेदरल्यान्ड्सलाई जितको लागि अन्तिममा 6 बलमा 7 रन चाहिएको थियो भने नेपालले त्यो रोक्नु थियो। बलिङको जिम्मा अनुभवी करण केसीलाई दिइयो। उनले पहिलो बलमा 1 रन मात्र दिए, तर दोस्रो बलमा चौका र तेस्रो बलमा छक्का खाएपछि नेपाल 4 विकेटले पराजित भयो। नेपाली खेलाडीहरूको ब्याटिङ शैली ठिकठाक देखिएको थियो। सुरुवाती खेलाडीहरूले स्कोरबोर्डमा गतिलो रन बनाएका थिए, तर खेलको अन्तिमतिर 1.5 ओभरमा खेलाडीहरूले सोचे जस्तो रन बनाउन सकेनन्, जसले गर्दा अनुमान गरिए जस्तै नेपालको रन 200 बन्न सकेन। नेपालबाट सबभन्दा बढी ओपनर आसिफ शेखले 47 रन बनाएका थिए। 14 ओभरमा माइकल लेभिटको बलमा एलबीडब्ल्यू हुनु अगाडि उनले 37 बलमा 1 चौका र 3 छक्का प्रहार गरेका थिए। अर्का ओपनर कुशल भुर्तेलले 20 जोडेर आउट भएका थिए। यी दुईबीच पहिलो विकेटमा 23 रनको साझेदारी बन्दा चौथो ओभरमा कुशल भान्डेर गुकटेनबाट बोल्ड हुन पुगेका थिए। लगातार दुई पटक स्कुप सट खेल्दा उनी बोल्ड भएका हुन्। आसिफले भने तेस्रो ओभरमा 2 रन मात्र बनाएर खेलिरहँदा जीवनदान पाएका थिए। तेस्रो नम्बरमा आएका कप्तान रोहित पौडेलले 19 बलमा 25 रन बनाएर पेभिलियन फर्किए। लगत्तै स्कोरबोर्डमा 3 रन थपेर दिपेन्द्र सिंह ऐरी पनि आउट भए। 1 रन मात्र जोड्न सकेका दिपेन्द्र एलबीडब्ल्यूको धरापमा फँसेका थिए। 15 ओभरको खेल चलिरहेको यति बेला नेपाल 128-4को स्थितिमा थियो। विकेट प्रशस्त भएकोले नेपाली खेलाडीहरूले तीव्र गतिमा रन थप्ने अनुमान गरिएको थियो। यसैबेला बायाँ हाते आक्रामक ब्याटर कुशल मल्लले 17 ओभरमा लगातार 3 छक्का ठोकेर किर्तिपुर मैदानमा उपस्थित दर्शकहरूमाझ खुसी थपिदिएका थिए। तर त्यसपछि भने टोलीले रन बटुल्न सकेन। 11 बलमा 26 रन कुशल 18 ओभरको पहिलो बलमा आउट भए। सोही ओभरको अन्तिम बलमा करण केसी 9 रन बनाएर आउट भए। त्यति मात्र होइन, 19औं ओभरको पहिलो र दोस्रो बलमा पनि नेपालको विकेट खस्यो। पहिलो बलमा गुलसन झा 34 रन बनाएर आउट भए भने दोस्रो बलमा आरिफ शेख 0मा आउट भएका थिए। दुवैजना बाउन्ड्री लाइनमा समातिएका हुन्। नेपालले 3 बलमा 3 विकेट गुमाएको थियो भने 2 ओभरको बीचमा महत्त्वपूर्ण 4 खेलाडी गुमाउन पुगेका थिए। अन्तिम ओभरमा प्रतीश जीसी र सोमपाल कामीले 6-6 रन मात्र बनाउन सके। 1.5 ओभरमा नेदरल्यान्ड्सका खेलाडीहरूले स्तरीय बलिङ गरे। टोलीबाट Fred Klaassen, van der Gugten, Mitchell Levitt र साइब्रान्ड इङ्गेलब्रेचले समान 2-2 विकेट लिएका थिए। त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको मंगलबार खेलिएको फाइनल खेलमा घरेलु टोली नेपाल पराजित भएको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिएको खेलमा नेदरल्यान्ड्सले नेपाललाई 4 विकेटले हराएको हो। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जिती पहिले ब्याटिङको निर्णय लिएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 184 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेदरल्यान्ड्सले 19.3 ओभरमा 6 विकेट गुमाएर 189 रन बनाउँदै विजय लक्ष्य पार गर्यो। नेदरल्यान्ड्सको जितमा ओपनर ब्याट्सम्यान माइकल लेभिटले 54 रनको योगदान गरे। डच टोलीका लागि साइब्रान्डले पनि 48 रनको योगदान गरे। विक्रम मन्जित सिंहले 29 रन बनाए भने म्याक्स ओडरले 22 रन बटुले। टिन भान डर गुटेनले पनि टोलीको खातामा अभिजित 21 रन थपे। उनले 5 बलमा 2 छक्का र 2 चौका प्रहार गरेका थिए। रोलफ भान डर मर्वे 2 रनमा अभिजित रहे। नेदरल्यान्ड्सले अतिरिक्त रूपमा 9 रन पाएको थियो। नेपाली टोलीका बलर कुशल मल्ल एक्लैले 4 विकेट लिए। उनले 3 ओभरमा 33 रन खर्चिएका थिए। दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले पनि एक एक विकेट लिएका थिए। प्रारम्भमा नेपाली टोलीका बलरहरू खासै प्रभावकारी देखिएका थिएनन्। त्यसैले नेदरल्यान्ड्सको ओपनर ब्याट्सम्यानले 83 रनको साझेदारी गरेका थिए। पहिलो ब्याटिङ गरेको नेपालका लागि ओपनर ब्याट्सम्यान आसिफ शेखले 47 रनको योगदान गरेका थिए। आसिफ र कुशल भुर्तेलले ओपनिङ विकेटका लागि 23 रनको साझेदारी गरेका थिए। कुशल भुर्तेल 20 रन बनाउँदै आउट भएका थिए। कप्तान रोहित पौडेलले 25 रन बनाए भने चौथो नम्बरका ब्याट्सम्यान गुलसन झाले टोलीका लागि 34 रनको योगदान गरेका थिए। कुशल मल्लले पनि टोलीको खातामा 26 रन थपेका थिए। डच टोलीका bowler Fred Klaassen, Tim van der Gugten, Michael Levitt र साइब्रानले 2-2 विकेट लिए। नेपालले अतिरिक्त रूपमा 10 रन पाएको थियो। नेदरल्यान्ड्सको पहिलो विकेट कुशल मल्लले लिएका थिए। उनले डच टोलीका ओपनर ब्याट्सम्यान म्याक्स ओडरलाई 22 रनको व्यक्तिगत स्कोरमा दिपेन्द्र सिंह ऐरीद्वारा क्याच गराएका थिए। म्याक्सले 23 बलको सामना गरी 1 छक्का र 2 चौका पनि हिर्काएका थिए। 8.1 ओभरमा म्याक्स आउट हुँदा नेदरल्यान्ड्सले 83 रन बनाएको थियो। त्यस लगत्तै नेदरल्यान्ड्सका अर्का ओपनर माइकल लेभिट पनि पेभिलियन फर्किएका थिए। उनको विकेट पनि कुशल मल्लले लिएका थिए। कुशल मल्लले उनलाई कप्तान रोहित पौडेलद्वारा क्याच गराएका थिए। पेभिलियन फर्किनु अघि लेभिटले 54 रन बनाएका थिए। उनले 29 बलको सामना गरी 3 छक्का र 6 चौका प्रहार गरेका हुन्। 8.5 ओभरमा लेभिट आउट हुँदा डच टोलीले 84 रन बनाएको थियो। डच टोलीको तेस्रो विकेट अविनाश बोहराले लिएका थिए। उनले विक्रमजित सिंहलाई कुशल मल्लद्वारा क्याच गराएका थिए। पेभिलियन फर्किनु अघि विक्रमजितले 23 बलमा 3 छक्काको मद्दतले 29 रन बनाएका थिए। 15.2 ओभरमा उनी आउट हुँदा नेदरल्यान्ड्सले 134 रन बनाएको थियो। नेदरल्यान्ड्सको चौथो विकेट दिपेन्द्र सिंह आइरीले लिएका हुन्। दिपेन्द्रले डच टोलीका कप्तान स्कट एडवार्ड्सलाई 2 रनको व्यक्तिगत स्कोरमा अनिल शाहद्वारा क्याच गराएका हुन्। 16.1 ओभरमा स्कट आउट हुँदा नेदरल्यान्ड्सले 141 रन बनाएको छ। नेदरल्यान्ड्सको पाँचौं विकेट कुशल मल्लले लिए। उनले डच ब्याट्सम्यान साइब्रानलाई 48 रनको व्यक्तिगत स्कोरमा पेभिलियन फर्काएका हुन्। कुशल मल्लले उनलाई सन्दीप जराद्वारा क्याच गराएका थिए। आउट हुनुअघि साइब्रानले 29 बलमा 3 छक्का र 4 चौकाको मद्दतले 48 रन बनाएका थिए। कुशल मल्लले लिएको यो तेस्रो विकेट पनि हो। 18.1 ओभरमा साइब्रान आउट हुँदा नेदरल्यान्ड्सले 166 रन बनाएको छ। नेदरल्यान्ड्सको छैटौँ विकेट पनि कुशल मल्लले नै लिएका थिए। उनले नेदरल्यान्ड्सका तेजा निदामारुनुलाई 2 रनको व्यक्तिगत स्कोरमा परिवर्तित खेलाडी सन्दीप जराद्वारा क्याच गराएका थिए। कुशल मल्लले लिएको यो चौथो विकेट हो। 18.4 ओभरमा तेजा आउट हुँदा नेदरल्यान्ड्सले 173 रन बनाएको थियो। त्यसअघि पहिलो ब्याटिङ गरेको नेपालले पहिलो विकेटको रूपमा ओपनर ब्याट्सम्यान कुशल भुर्तेललाई गुमाएको थियो। उनी 20 रन बनाउँदै आउट भएका थिए। यस क्रममा उनले केवल 10 बलमा 2 छक्का र 1 चौका प्रहार गरेका थिए। कुशल भुर्तेललाई नेदरल्यान्ड्सका बलर भान्डर गुटेनले बोल्ड गरेका थिए। 3.3 ओभरमा उनी आउट हुँदा नेपालले 23 रन बनाउन सकेको थियो। नेपालले दोस्रो विकेटको रूपमा कप्तान रोहित पौडेललाई गुमाएको थियो। उनी 25 रन बनाउँदै पेभिलियन फर्किएका थिए। आउट हुनुअघि उनले 19 बलमा 1 छक्का र 3 चौका हिर्काएका थिए। उनलाई डच बलर माइकल लेभिटले कप्तान स्कट एडवार्डद्वारा क्याच गराएका थिए। 9.2 ओभरमा रोहित आउट हुँदा नेपालले 82 रन बनाएको थियो। नेपालले तेस्रो विकेटको रूपमा ओपनर ब्याट्सम्यान आसिफ शेखलाई गुमाएको थियो। आसिफ 47 रन बनाउँदै पेभिलियन फर्किएका थिए। उनी केवल 3 रनका कारण टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा पाँचौं अर्धशतक पुरा गर्नबाट चुकेका थिए। 22 वर्षीय आसिफले पेभिलियन फर्किनु अघि केवल 37 बलको सामना गरी 3 छक्का र 1 चौका पनि हिर्काएका थिए। उनलाई डच बलर लेभिटले एलबीडब्ल्यूको धरापमा पारेका थिए। लेभिटले लिएको यो दोस्रो विकेट हो। 13.4 ओभरमा आसिफ आउट हुँदा नेपालले 125 रन बनाएको थियो। नेपालले चौथो विकेटको रूपमा अनुभवी ब्याट्सम्यान दिपेन्द्र सिंह आइरीलाई गुमाएको थियो। उनी 3 बलमा 1 रन बनाउँदै पेभिलियन फर्किएका थिए। दिपेन्द्रलाई भान्डर गुटेनले एलबीडब्ल्यूको धरापमा पारेका हुन्। गुटेनले लिएको यो दोस्रो विकेट थियो। 14.3 ओभरमा दिपेन्द्र आउट हुँदा नेपालले 128 रन बनाएको थियो। पाँचौं विकेटको रूपमा नेपालले कुशल मल्ललाई गुमाएको थियो। प्रारम्भदेखि नै आक्रामक रूपमा प्रस्तुत भएका कुशल मल्ल केवल 11 बलमा 3 छक्काको मद्दतले 26 रन बनाउँदै आउट भएका थिए। उनलाई डच बलर साइब्रानले विक्रमजित सिंहद्वारा क्याच गराएका थिए। 17.1 ओभरमा कुशल मल्ल आउट हुँदा नेपालले 158 रन बनाएको थियो। नेपालले छैटौँ विकेटको रूपमा करण केसीलाई गुमाएको थियो। करण केसी 4 बलमा 1 छक्काको मद्दतले 9 रन बनाउँदै आउट भएका थिए। उनलाई पनि डच बलर साइब्रानले विक्रमजित सिंहद्वारा नै क्याच गराएका थिए। 18 ओभरको अन्तिम बलमा उनी आउट हुँदा नेपालले 168 रन बनाएको थियो। नेपालले सातौं विकेटका रूपमा गुलसन झालाई गुमाएको थियो। उनी टोलीका लागि 34 रनको योगदान गर्दै पेभिलियन फर्किएका थिए। आक्रामक रूपमा प्रस्तुत भएका गुलसनले केवल 25 बलको सामना गरी 3 छक्का पनि हिर्काएका थिए। उनलाई डच बलर फ्रेड क्लासिनले सारिज अहमद्वारा क्याच गराएका थिए। 18.1 ओभरमा उनी आउट हुँदा नेपालले 168 रन बनाएको थियो। नेपालले आठौं विकेटको रूपमा आरिफ शेखलाई गुमाएको थियो। आरिफ शेख खाता खोल्नु अघि नै पेभिलियन फर्किएका थिए। उनलाई पनि डच बलर क्यासिनले नै लेभिटद्वारा क्याच गराएका थिए। 18.2 ओभरमा उनी आउट हुँदा नेपालले 168 रन बनाएको थियो। सोमपाल कामीले 5 बलमा 1 चौकाको मद्दतले अभिजित 6 रन बनाए। प्रतीश जीसीले पनि 5 बलमा अभिजित 6 रन बटुले। यसरी यो खेलको श्रृङ्खला टुङ्गिएको छ। नेपाल 4 विकेटले नेदरल्यान्डसँग पराजित भएको छ।